चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरोमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल।
अदर आज चाहिँ पुरानै अनुहार लिएर आएको छु मैले। पहिलोपटक बसन्ती हमालको इन्टरभ्यू हेलो टिकापुरबाट भएको थियो। सो आज धेरै पछि फेरि बसन्तीलाई मैले चाहिँ लिएर आएको छु। आज ती पुराना यादहरू फेरि ताजा गर्छौँ र
धरानको बजारैमा माया बस्यो एकै नजरमा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ। निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
नमस्ते, म गायिका मन्जु पौडेल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Hello Tikapur. Hello Tikapur online television like, subscribe र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला, किनकि यहाँबाट तपाईँले यस सेरोफेरोका थुप्रै गतिविधिहरू पाउन सक्नुहुन्छ। Thank you.
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा हामी उपस्थित छौँ। नन अदर आज चाहिँ पुरानै अनुहार लिएर आएको छु मैले। पहिलोपटक बसन्ती हमालको इन्टरभ्यू हेलो टिकापुरबाट भएको थियो। सो आज धेरै पछि फेरि बसन्तीलाई मैले चाहिँ लिएर आएको छु। आज ती पुराना यादहरू फेरि ताजा गर्छौँ र अहिले चाहिँ बसन्ती को लाइफ कसरी अगाडि बढिरहेको छ, म्युजिकलाई बसन्तीले कहाँसम्म पुर्याउनु भयो, ती सबै कुराकानी गर्छु। आज रमाइलो हुन्छ। सो गीत सङ्गीत हामी सुन्छौँ, बसन्तीले आफैले पनि गीत लेख्नुहुन्छ, त्यो कारणले गर्दा पनि बसन्ती अलिक विशेष हुनुहुन्छ। सबै कुराकानी हुन्छ, रमाइलो हुन्छ आज। सो मनपर्छ भिडियो भने अत्याधिक मात्रामा सेयर गरिदिनु होला, कर छैन। मन पर्दैन भने प्लिज नगर्नुहोस्, तर मन पर्छ भने तपाईँले गर्नै पर्छ। बसन्तीलाई स्वागत छ हेलो टिकापुरमा फेरि धेरै पछि।
Thank you दादा।
के छ हालखबर? हामी त दादा बहिनी हो नि होइन?
हजुर,
सो दादा बहिनीको भेट भएको छ धेरै पछि। के के भइरहेछ?
सबै ठिकै भइरहेछ।
ओके, म्युजिक तपाईँलाई एकदमै रुचि थियो होइन? अहिले म्युजिक कहाँ पुगाउनु भयो? आफ्नो प्यासन कतातिर चाहिँ कता जानु तपाईँ चाहिँ एउटा लक्ष्य तपाईँको थियो नि होइन? राम्रो सिङ्गर बन्ने, ती सपनाहरू तपाईँले देखेको सपनाहरू साकार हुने बाटो देखिराख्नु भएको छ, के छ?
हजुर, सपना हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादा। हजुरले गर्दा नै मैले अहिले म्युजिकमा धेरैले मलाई चिन्नु पनि भयो, सपोर्ट पनि धेरैको पाइरहेको छु अहिले। अनि घरबाट नि सपोर्ट पाएँ, राम्रै पाएँ। अनि त्यसपछि म्युजिक क्लास नि जोइन गरिदिनु भयो, तिमीले राम्रै गर्छौ ठिकै छ भनेर। यो सबैभन्दा पहिला यो च्यानलले गर्दा नै मलाई यतिसम्म पुगाएको, त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, खुसी लागेको छ मलाई, किनभने यसरी धन्यवाद तपाईँले एकदमै चाहिँ अझ यो च्यानलबाट जुन हिसाबले दिइदिनु भयो, म त आज साँच्चै मलाई निन्द्रा लाग्छ लाग्दैन थाहा छैन। तर साथीहरू प्लिज अब चाहिँ यो अन्तिमसम्म चाहिँ यो भिडियो हेरिदिनु होला। आज हामी धेरै कुराकानी गर्छौँ, कसरी उहाँ चाहिँ सङ्गीतलाई अगाडि बढाएर लग्दै हुनुहुन्छ, सबै कुराकानी हुन्छ। प्लस परिवारले चाहिँ, उहाँको परिवारले चाहिँ अलिकति सपोर्ट नगरेको कुराहरू चाहिँ बसन्तीले फर्स्ट चाहिँ इन्टरभ्यूमा राख्नु भएको थियो। ती सबै कुराकानी अहिले परिवारले चाहिँ सपोर्ट गर्नुभएको छ भनेर भन्नुभएको छ। अझ डिपली रूपमा म सबै कुराकानी गर्छु। तर अब यति बेला चाहिँ पहिलो गीत हामी चाहिँ के सुन्छौँ?
म कुसुमे रुमाल भन्ने गीत गाउँछु।
कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you.
Okay, म बसन्तीलाई एउटा प्रश्न सोध्छु, क्लियर कट एन्सर चाहियो मलाई है। म्युजिक क्लास जोइन गर्नुभएको छ होइन?
हजुर,
कति भयो?
म्युजिक क्लास जोइन गरेको अहिले 2 महिना भइरहेछ।
2 महिनाभन्दा अगाडि र 2 महिनाभन्दा पछाडि परिवर्तन भएको छ कि छैन स्वरमा, टोनमा?
खै आफूलाई त त्यस्तै लाग्छ, तर गीतहरू गाउँदा चाहिँ यसरी गाउनुपर्छ भन्ने कुरा चाहिँ बुझिरहेको छु बिस्तारै।
तर मलाई लाग्छ उहाँ 2 महिना पछाडि होस् अथवा चाहिँ 4 महिना पछाडि होस् अथवा 1 वर्ष पछाडि होस्, त्यो पहिलाको बसन्तीको आवाज र अहिलेको आवाज मैले खासै भिन्नता पाएन। किनभने यो गड गिफ्ट आवाज हो साथीहरू। चेन्ज उहाँ पहिले एकदमै चाहिँ राम्रो हुनुहुन्छ। सो राम्रोलाई राम्रो, त्यो राम्रो सधैँ राम्रो हुन्छ। सो तर अभ्यास त जरुरी छ होइन? ओके, कति महिनाको चाहिँ कोर्स हुने रहेछ?
कोर्स त धेरै नै हुन्छ, पढेको जस्तै हुन्छ, first year, second year, third year भनेर।
First year, second year, third year भन्नाले त्यसो भए त्यो कति कति वर्ष जति?
खै मलाई थाहा छैन दादा त्यसरी अझै राम्रोसँग।
ओके, अफिसियल सङ आएको छैन, उहाँ गीत मात्रै गाउनुहुन्छ भन्नाले गुनगुनाउनुहुन्छ, तर अफिसियल जुन हामी अहिले त युट्युबको जमाना छ, युट्युबमा भिडियो अडियो भिडियो अपलोड गरेपछि त्यो अफिसियल हुन्छ होइन? त्यस्तो गीत तपाईँको त सपना थियो, चाँडै गीत निकाल्छु भन्नुहुन्थ्यो, तर अहिलेसम्म निकाल्नु भएको छैन होइन?
हजुर, अहिले ननिकालौँ जस्तो लाग्यो दादा। अहिले चाहिँ म म्युजिक जबदेखि मैले म्युजिक क्लास जोइन गरेँ त्यसपछि थाहा भयो म्युजिक भनेको के हो भनेर। त्यसै पहिले चाहिँ त्यस्तै गाउँथेँ, गाए जस्तो लाग्थ्यो, तर अहिले चाहिँ धेरै सिक्नुपर्ने कुराहरू धेरै छ, सिकेर चाहिँ अगाडि बढ्दा राम्रो होला जस्तो लागेर अब सिकेर चाहिँ अगाडि त्यसपछि निकाल्छु सङहरू।
ओके, मैले अघि पनि भने गड गिफ्ट आवाज छ। म अब उहाँले आफैले लेखेको गीत सुनाउन आग्रह गर्छु। थोरै, धेरै चाहिँ अब नसुनाउनुहोस्, किनभने त्यो हामीले अघिल्लो भिडियो, पहिलो भिडियोमा चाहिँ, पहिलो उहाँको इन्टरभ्यूमा चाहिँ त्यो गीतहरू चाहिँ सुनाउनु भएको छ उहाँले। खोजेर हेर्नु होला हेलो टिकापुरमा पुरानो इन्टरभ्यू, तपाईँले बसन्ती हमाल भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि मजाले पाउनुहुन्छ फर्स्ट इन्टरभ्यू। त्यसमा उहाँले टोटल्ली 4वटा गीत हो, मलाई याद छ, त्यो गीत पुरै सुनाउनु भएको थियो। तर अहिले चाहिँ म उहाँलाई चाहिँ पुरै गीत सुनाउन आग्रह गरिरहेको छैन, थोरै एउटा, ती चारवटा मध्येको एउटा,
हुन्छ, मैले फर्स्टमै लेखेको एउटा गीत छ, म त्यो गाउँछु। जुन चाहिँदैन मोती चाहिँदैन मलाई, चाहिन्छ तिम्रो मिठो प्यार। धन चाहिँदैन दरबार चाहिँदैन, तिमी नै हो मेरो संसार। धड्कन बनेर धड्किदिने, चोखो मिठो माया दिने, मेरो मायालु तिमी चाहिन्छ। जुन चाहिँदैन मोती चाहिँदैन मलाई, चाहिन्छ तिम्रो मिठो प्यार। Thank you.
किनकि मलाई यो गीत यति मन परेको छ होइन। यो प्लस चाहिँ ती तिनवटा गीत अरू त्यति बेला चाहिँ तपाईँले सुनाउनु भएको गीत, साँच्चै यो गीत यदि चाहिँ तपाईँले अफिसियल गराएर चाहिँ स्टुडियोमै चाहिँ गाउनुभयो भने यी चारवटाको चारवटा गीत चाहिँ एकदमै राम्रो चल्छ मार्केटमा भन्ने मलाई लागेको छ कि होइन। यो चारवटा गीत प्लस चाहिँ अरू पनि आयो कि लेख्नुभयो कि लेख्नु भएन कि चारवटा मात्रै हो?
अरू पनि छ दुई तिनवटा लेखेको।
ओके, त्यसो भए एक दुईवटा अरू पनि छ। त्यसको मतलब तपाईँ चाहिँ गीत गाउने मात्रै होइन, लेख्ने पनि गर्नुहुन्छ होइन?
हजुर,
ओके, अब चाहिँ तपाईँको जुन पहिलो गीत तपाईँ जुन अफिसियल गर्ने भनेर भन्दै हुनुहुन्छ, अब त्यो म्युजिक सिकिसकेपछि अफिसियल हुन्छ होइन, अब सिक्न अझ टाइम छ, लगभग 1-2 वर्ष पछाडि आउँछ तपाईँको, जे होस् होइन। त्यसपछि हामी चाहिँ यो चारवटा गीतमध्येको गीत सुन्न पाउँछौँ अथवा चाहिँ अरूले लेखेको गीत सुनाउनुहुन्छ, गाउनुहुन्छ?
सबै गाउँछु मैले। त्यसपछि पहिलो फर्स्टमा
पहिलो गीत के आफैले लेखेको गीत गाउने कि?
सकेसम्म आफ्नै लेखेको गीत गाउँछु।
ओके, अब एउटा अर्को गीत कुन गायिकाको सुनाउनुहुन्छ?
हजुर, म सिन्धु मल्लको गीत गाउँछु।
ओके, सुनौँ।
धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारैमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी, धरानको बजारमा माया बस्यो एकै नजरमा। Thank you.
Okay, उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ, लेख्नुहुन्छ पनि अनि गाउनुहुन्छ पनि, प्लस चाहिँ अरू के गर्नुहुन्छ?
अरू के गर्दिनँ म, सिङ्गिङ र स्टडीमा।
हबी भनेको के हो बसन्तीको?
त्यही हो, गीत गाउनु नै हो।
गीत गाउने मात्रै। ल, अब परिवारको कुरा गरौँ है। अघि मैले उठाएको थिएँ तर पुरै कुरा गरेन, बिस्तारै अब गीत पनि हामी सुन्दै जान्छौँ, कुरा पनि कोट्याउँदै जान्छौँ। अब परिवारको सदस्यहरू अब अहिले बुवाले, आमाले, दाइले के भन्दै हुनुहुन्छ त?
अहिले चाहिँ राम्रै रेस्पोन्स छ, घरबाट सपोर्ट पनि गरिराख्नु भएको छ, त्यही भएर म्युजिक क्लास नै जोइन।
बसन्तीले गाउनुपर्छ, बसन्ती गायिका हुनुपर्छ भनेर भन्नुहुन्छ होइन?
हजुर
त्यसो भए खुसी हुनुहुन्छ अहिले चाहिँ?
हजुर,
ओके, अनि साथीभाइहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? तपाईँको गीत त साथीहरूलाई सुनाउनुहुन्छ होला नि होइन? सुनाइसकेपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले पनि, साथीहरू नै हो सबैभन्दा सपोर्ट गरेर अगाडि बढाउने भनेको साथीहरू नै हो। उहाँहरूले पनि धेरै राम्रो सपोर्ट गर्दै हुनुहुन्छ, मेरो भिडियोहरूलाई पनि सेयर गरेर धेरै सपोर्ट गर्दै हुनुहुन्छ।
ओके, अब बसन्तीलाई चाहिँ मनपर्ने चाहिँ गीतको प्याटर्नमा चाहिँ कुन चाहिँ लोकदोहोरी, मलाई त लाग्छ आधुनिक नै हो होइन, विशेष तपाईँको चाहिँ रुचि भनेको त्योभन्दा बाहेक अरू अरूमा पनि इन्ट्रेस्ट छ?
सबै गीतहरूमा इन्ट्रेस्ट हुन्छ मलाई। खास चाहिँ अब गाउने भनेको मैले प्राय सजिलो लागेर गाउने भनेको आधुनिक गाउँछु।
ओके, आधुनिक उहाँले सबै सुनाइसक्नु भएको छ। अब चाहिँ पपपछि हामी चाहिँ लोकदोहोरी कन्टिन्यू गर्छौँ, त्यसपछि बाँकी फेरि कुराकानी गर्छौँ। पहिला लोक, ओके, पहिला पप गर्नुहोस्।
हस् हुन्छ। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। Thank you.
Okay, अब लोकदोहोरी गीत।
माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा मलाई लुकाइदेऊ न, निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। Thank you.
Okay, उहाँको पप गीतमा पनि त्यत्तिकै मधुर आवाज छ, त्यस्तै लोकदोहोरी गीतमा पनि मधुर आवाज छ। आधुनिक त उहाँलाई भन्नै पर्दैन, राम्रो छ। म्युजिक सिकिराख्नु भएको छ। कति वर्षको हुनुभयो?
21 वर्षको।
21 वर्षको हुनुभएको छ। कहाँ पढ्नुहुन्छ?
TMC, Tikapur multiple campus.
Okay, कतिमा?
BBS third इयरमा।
BBS third इयरमा पढ्नुहुन्छ। 21 वर्षको हुनुभएको छ। साङ्गीतिक यात्रा जुन स्ट्रगलको जुन फेज हुन्छ, त्यो जस यही उमेरमा चाहिँ गर्दा बेटर हो। एकदमै राम्रो छ। भविष्यमा एकदमै राम्रो चाहिँ गायिका भएको हामीले हेर्न पाऊँ। तपाईँलाई आगामी तपाईँको साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना।
Thank you दादा।
अब के भन्नुहुन्छ त अन्तिममा हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई? तपाईँको त्यही साथीहरू हुन् जो फर्स्ट इन्टरभ्यू, अहिले त धेरै अझ इङ्गेज हुनुभएको छ, सब्सक्राइबर पनि बढेको छ हाम्रो होइन, धेरै साथी हुनुभएको छ, नयाँ साथी प्लस पुरानो साथी, उहाँहरूलाई के भन्नुहुन्छ प्लस हामीलाई के भन्नुहुन्छ?
म हजुरलाई जति नि धन्यवाद दिँदा नि कम नै पर्ला दादा। हजुरले गर्दा मैले आफ्नो सपना पुरा गर्ने बाटो भेटाएको छु। साथै मलाई अहिलेसम्म हेरिदिनु भएको, अहिलेसम्म मलाई राम्रो रेस्पोन्स दिनुभएको सम्पूर्णमा, राम्रो दिनुभएकोमा सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। र नराम्रो जसले मेरो भिडियोहरू राम्रो छैन जस्तो मान्नुहुन्छ उहाँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिइदिनु होला भन्न चाहन्छु। म यो क्षेत्रमा लागेर एक दिन राम्रो सिङ्गर बन्नको लागि मैले के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई लागेको कुरा मलाई भनिदिनु होला, सल्लाह सुझाव गरेर मलाई राम्रो बाटोतिर लगाइदिनु होला भन्न चाहन्छु।
ओके, धन्यवाद छ तपाईँलाई, धन्यवादको पात्र हाम्रो गोविन्द सर पनि धन्यवादको पात्र हुनुहुन्छ। नानुको आगामी साङ्गीतिक यात्राको धेरैभन्दा धेरै उहाँलाई शुभकामना। र अब म लास्टमा म यो एक दुईवटा भिडियो भयो म यस्तै गरिरहेको छु, सो माइन्ड नगर्नु होला साथीहरू। अन्तिममा फेरि म माइक्रोफोन फेरि म बसन्तीलाई दिँदै बिदा हुन्छु। र प्लिज यो आज यो लोकेसन चाहिँ मैले यो ब्याकग्राउन्ड किन राखेको छु भने यो अलिकति चाहिँ सस्पेन्स थियो, अब म खोल्दैछु। यो जुन पछाडिको यो घन्टी छ यो चाहिँ सब्सक्राइब सबैले भन्नुहुन्छ, त प्लस चाहिँ अलिकति चाहिँ यो बेल जुन हुन्छ सब्सक्राइबको साइडमा त्यो बेल यसरी बजाइदिनु होला। हस्, म बिदा हुन्छु। बसन्ती, तिम्रो समय एउटा गीतको लागि। Okay, bye.
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरोमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। हो दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। हो दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र समलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीति थिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छु रे तर मेरो आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरुमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you. सबैले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। बाई।